येल्लो दरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष रूपमा आउँछ भने यहाँहरूले आफ्नो समयानुकूल सुन्न चाहनुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, रेकर्डेड लाइभ त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। सधैँ जस्तै आज पनि यो हप्ताको अन्तिम दिन शुक्रबार, भोलि शनिबार हाम्रो बिदा छ। शेयर अर्थ राजनीतिक समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। सधैँ जस्तै आज पनि हामीसँग विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिक समाचार छँदैछन्, तिनलाई हामी एकछिनपछि पढ्नेछौँ। त्योभन्दा अगाडि विप्लव सरबाट आजको दिन, पञ्चाङ्ग र राशिफल हामी सुन्नेछौँ, त्यसपछि समाचार लाग्नेछौँ। विप्लवजी, तपाईँ रेडी हुनुहोस्।
नमस्कार नमस्कार सबैमा नमस्कार, शुभ प्रभात। सबैजना आराम हुनुहुन्छ होला भन्दै म सिधै कार्यक्रमतर्फ जान चाहन्छु। आज मिति 2081 साल साउनको 4 गते शुक्रबार, आज असार शुक्ल त्रयोदशी। आज बिहान सूर्योदय 5:20:11 भयो भने सूर्यास्त साँझ 18:59:59 हुनेछ। आजको दिन 13 घण्टा 39 मिनटको रहनेछ। त्यस्तै आज नक्षत्र मूल परेको छ, करण कौलव र योग केन्द्र परेको छ। चन्द्रमा 5:28:30 उदाउनेछन् भने चन्द्रमा 2:40:09 अस्ताउनेछन्। चन्द्रमा आज धनु राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय 8:45:08 देखि 10:27:36 रहेको छ भने कालबार बेलाको समय 10:27:36 देखि 12:10:05 रहेको छ। आज कुनै पनि विशेष दिन, चाड पर्व त्यस्ता कुनै दिनहरू परेको रहेन रहेछ। म सिधै केही समाचारका शीर्षक र राशिफलतर्फ जान चाहन्छु। एप्लिकेसन खोल्ने क्रममा यो विज्ञापनले पनि आजकल निकै धेरै दुःख दिन थालेको छ। आज समाचारहरूमा राजु सरले धेरै समाचारहरू कलेक्सन गर्नुभएको होला। ती समाचारहरूमध्ये केही समाचारका हेडलाइनहरू यी पनि पर्न सक्ने सम्भावना म देख्छु। बारा प्रहरीको वार्षिक प्रगति 57 करोड बढीको सामान बरामद भन्ने एउटा समाचार रहेछ। सुन चाँदीको मूल्य घट्यो, तोलाको कति पुग्यो भनेको हुन्छ, 100 रुपियाँ घट्या हुन्छ, जम्मै घट्यो भनेर समाचार लेख्छन्। त्यस्तै अरू विभिन्न किसिमका समाचारका शीर्षकहरू के छन् भने सरकार फेरिएसँगै सेभोनको अध्यक्ष टिआइए भन्सार प्रमुख बराललाई दियो जिम्मेवारी भनेर एउटा समाचार आएको रहेछ। हिजो बेलुका च्याटतिर पनि निकै चर्चा परिचर्चा भएको थियो। मैले चाहिँ यी मान्छेलाई नचिनेको रहेछु, को हुन् मलाई थाहा भएन। अवैध रकम खातामा जम्मा भए त्यसको जानकारी दिन सिआइबीको आग्रह भन्ने अर्को समाचार रहेछ। सूर्योदय होमी लघुवित्तको एफपिओ बिक्री आजदेखि खुल्ला भन्ने अर्को समाचार पनि रहेछ। त्यस्तै राष्ट्र ब्याङ्कको बोर्ड बैठक बस्दै मौद्रिक नीति पारित गर्ने मुख्य एजेन्डा, शेयर बजारमा पनि लचक बन्ने भन्ने हामीसँग एकदमै सम्बन्धित समाचार पनि रहेछ। त्यस्तै काठमाडौँवासीलाई मेलम्चीको खानेपानी वर्षभरि वितरण गर्ने भन्ने अर्को पनि एउटा हेडलाइन्स रहेछ। यी विभिन्न किसिमका समाचारका हेडलाइन्सहरू भन्दै म अब सिधै राशिफलतर्फ जान चाहन्छु। आज हाम्रो शुक्रबार हो क्यार, बजार बन्द छ। शेयर राशिफल आज छैन, सामान्य राशिफल पढेर म यहाँलाई सुनाउनेछु। आज विक्रम सम्वत 2081 साल साउन महिनाको 4 गते शुक्रबार, आषाढ शुक्ल पक्षको त्रयोदशी तिथिको दिन। तपाईँको पेसा, व्यवसाय र आर्थिक कारोबार कस्तो रहला त? सुरु गरौँ मेष राशिबाट। मेष राशि मेहनत र पराक्रमी स्वभावमा वृद्धि हुँदा दृढतामा पनि बढोत्तरी आउनेछ। भाग्यको साथ नरहेकाले मेहनतीपनामा आलस्यता छाउनेछ। प्रतिफल ढिला गरी आउँदा मनमा हताशा आउनेछ। मनमा दुविधाका मात्रा धेरै आउने हुँदा निर्णय क्षमतामा कमी ल्याउनेछ भनेर मेष राशिलाई भन्यो। वृष राशितर्फ जाउँ।
दृढ खालको व्यक्तित्व हुने हुँदा कसैले पनि हेप्न सक्ने छैनन्। बोली अलिक कडा शैलीको हुने हुँदा अरूको चित्त छिट्टै दुख्ने भएकाले संयमित भएर बोल्नुहोला। आँटेका कुरा पुरा गर्ने खालको साहस मनमा आउनेछ। पेसागत जीवनमा उन्नति प्रगतिमा प्रतिफल मिल्नेछ। त्यस्तै मिथुन राशि, बाठोपनामा वृद्धि हुँदा चतुर स्वभावमा वृद्धि हुनेछ। नरम प्रकृतिको हावभावले गर्दा अरू सबैले मन पराउनेछन्। आम्दानीमा केही वृद्धि हुने हुँदा परिवारमा खुसी ल्याउनेछ, तर पेसागत जीवनमा केही कठिनाइहरूको सामना गर्नुपर्ने भएकाले संयमित भएर काम कारबाही गर्नु नै उपयुक्त हुने देखिन्छ। कर्कट राशि, परिवारका मानिसहरूको साथले पेसागत जीवन र आम्दानीमा बढोत्तरी हुनेछ। दाम्पत्य जीवनमा सुखको परिस्थिति आउनेछ, तर सन्तान सुखमा भने कमी आउने भएकाले मनमा पीर पर्नेछ। साझेदारीमा गरिएका कार्यहरूबाट सन्तोष मिल्नेछ। अगाडि जाउँ सिंह राशितर्फ। पेसागत जीवन औसत रहनेछ। राखिएका सपना तथा लक्ष्यहरू अपेक्षा गरिए अनुरूप प्राप्त गर्न कठिन हुने देखिन्छ। कडा शैलीको बोली र व्यक्तित्व हुने भएकाले त्यसबारेमा संयमित रहनुहोला। कन्या राशि, चतुर र दृढ खालको व्यक्तित्व हुनेछ। कसैसँग नझुक्ने स्वभाव हुने हुँदा जो कोही पनि हच्कनेछन्। प्रतिस्पर्धात्मक स्वभाव हुने भएकाले शत्रु तथा प्रतिस्पर्धासँग जित हासिल हुनेछ। आफ्ना प्रतिद्वन्द्वीसँग जुझ्दा क्रूर स्वभाव देखिने भएकाले यसबारेमा संयमित रहनु ठिक होला। भन्दै तुला राशितर्फ जाउँ। पेसागत जीवनमा उतार चढाव आउने समय सक्रिय रहेकाले संयमित रहनुहोला। धेरै प्रतिवादमा उत्रने भन्दा लचक प्रवृत्ति यस बेला उपयुक्त हुने देखिन्छ। मनमा खिन्नताको मात्रा बढ्न जाने भएकाले मन नियन्त्रणमा ध्यान दिनुहोला। आत्मबलमा कमी आउनेछ। वृश्चिक राशि, आफ्नो लक्ष्यप्रति स्पष्ट हुने दृढता आउनेछ। लक्ष्य प्राप्तिमा अठोटले लाग्ने र आम्दानी वृद्धि गर्नुपर्दछ भन्ने सोच मनमा तीव्र रूपमा छाउनेछ। बोली प्रभावकारी बन्नेछ। पेसागत जीवनबाट सन्तोष प्राप्त हुनेछ भने आफूले निभाएको कामको कदर हुँदा मनमा खुसी छाउनेछ। धनु राशितर्फ जाउँ। परिवारका मानिसहरूले धेरै सहयोग गर्नेछन्। भाग्यको साथ रहेकाले कठिन परिस्थितिमा पनि दृढ रहेर अघि बढ्नका लागि मद्दत मिल्नेछ। आलोचना गर्नेहरूको क्रम धेरै देखिने भएकाले यसबारेमा सतर्क रही अघि बढ्नुहोला। भन्दै मकर राशितर्फ जाउँ। परिवारका मानिसहरूले विश्वास गर्नेछन् र साथ दिनेछन्। दृढ खालको मनोबल हुनेछ। पेसागत जीवनमा संयमित भएर पाइला चाल्नुपर्ने देखिन्छ। रिस नियन्त्रणमा ध्यान नदिए पेसागत जीवनमा द्वन्द्वात्मक परिस्थिति गुज्रन सक्नेछ। कुम्भ राशि, मनमा सकारात्मक भन्दा नकारात्मक विचारका क्रम बढ्न जानेछन्, जसले गर्दा मनोबलमा पनि कमी ल्याउने हुँदा नकारात्मक भन्दा सकारात्मक विषयलाई जोड दिनुहोला। आम्दानीमा वृद्धि हुनेछ भने लिइएका लक्ष्यहरू प्राप्तिमा प्रतिफलमुखी हुनेछन्। मीन राशि, आम्दानीमा हुने वृद्धिले परिवारमा खुसियाली छाउनेछ भने मनमा सन्तोष मिल्नेछ। अरू विषयमा भने मन उदासीन रहनेछ। साझेदारीमा गरिएका कामहरूमा समस्या देखा पर्ने भएकाले संयमित रहनुहोला। बौद्धिक स्तर वृद्धि हुनेछ। भन्दै राशिफलमा जे लेखे पनि हामीले हाम्रो कर्म गर्न छोड्नु हुँदैन भन्दै मैले यो मेरो अगाडिको सेक्सनलाई यहीँ अन्त्य गर्दछु। आज साउनको 4 गते शुक्रबार, आज मौद्रिक नीति आउने हो क्या र मौद्रिक नीति राम्रो आओस् भन्दै म मेरो सेक्सनलाई यहीँ अन्त्य गर्दछु। अबको सेक्सन राजु सरलाई जिम्मा। धन्यवाद।
नमस्कार अनि फेरि पनि स्वागत छ सबैजना साथीहरूलाई यल्लो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। स्वागत मन्तव्यसँगै विप्लवजीको आजको दिन राशिफल सकियो। मेरो अगाडि बेग्रल्ती आर्थिक र राजनीतिक समाचारहरू छ्याल ब्याल छन्। सबैलाई सकेसम्म समेट्ने कोसिस गर्नेछु भन्दै लागौँ सधैँ जस्तै शेयर अर्थ र राजनीतिक समाचार। यो समाचारको आजको पहिलो समाचार छ अनलाइन खबरबाट। अमेरिकी दूतावासलाई लेखेको पत्रले उपसभामुख गम्भीर विवादमा भन्ने शीर्षकको खबर हो। एक वर्षसम्म पैसा फिर्ता नगरेपछि उनीहरू पार्टीमा बन्न आएका रहेछन्। रास्वपाका एक नेता भन्छन् पैसा फिर्ता भयो हामी बयान दिँदैनौँ भनेपछि यत्तिकै सकियो भनेर भनिएको छ।
पार्टी र संसद सचिवालयसँग असम्बन्धित मानिसलाई भिसाको लागि अन्तर्वार्ताको मिति मिलाइदिन भन्दै अमेरिकी दूतावासमा लेखेको पत्र सार्वजनिक भएपछि उपसभामुख इन्दिरा राणा विवादमा परेकी छिन्। उपसभामुख राणाले आफ्नो टोलीको सदस्य भन्दै 5 जनाको अन्तर्वार्ताको समय अगाडि सारिदिन काठमाडौँ स्थित अमेरिकी दूतावासलाई ताकेता गरेको पाइएको हो। आफ्नो लेटरहेड प्रयोग गरी भिसाका लागि अन्तर्वार्ताको समय मिलाइदिन उनले आग्रह गरेकी छिन्। आफूसँगै अन्य 5 जना पुरुषलाई भिसाका लागि सिफारिस गरेकी उपसभामुखले उनीहरू के भूमिकामा कार्यरत छन् भन्ने कुरा न चिठीमा खुलाएकी छिन् न त अहिले चिठी सार्वजनिक भएपछि नै। सभामुख देवराज घिमिरेले विषय गम्भीर भएको बताएका छन्। उपसभामुख राणाले भने एक वर्ष पछाडि यो विषय किन उठाएको बुझ्न नसकेको प्रतिक्रिया दिएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद राणा 7 माघ 2079 उपसभामुख निर्वाचित भएकी थिइन्। अर्को महिना फागुनमा उनी युएन वुमनको CSW 67 March 6 देखि 17 मा सहभागी हुन अमेरिका गएकी थिइन्। महिलासँग सम्बन्धित कार्यक्रममा उनले किन पुरुष मात्र छानेर पठाउन खोजिन् भन्ने प्रश्न समेत रहस्यमय देखिन्छ भनिएको छ। जो पनि कुर्ची पाएपछि पारा त्यही रहेछ भनेर यो चिठीसहित आज विभिन्न पत्र पत्रिकाले लेखेका छन्। मैले अनलाइन खबरबाट लिएँ। ओली टिममा रहेरै पनि अपहेलित छविलाल विश्वकर्मा भनेर यो माइनोरिटीका कुराहरू उचालेका उचालै छन्। हिजो पत्र पत्रिकाले समकालीन सत्ता सङ्घर्ष जितेर प्रधानमन्त्री बन्न सफल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको मन्त्री परिषद समावेशी बनाउन नसकेकोले आलोचना खेपिरहेका छन्। गत 31 असारमा प्रधानमन्त्री पदको शपथ लिँदा ओलीले आफूसँगै शपथ गराएका 21 मन्त्रीमा अल्पसंख्यक, उत्पीडित र सीमान्त समुदायका सांसद नपरेपछि आलोचना खेप्नु परेको हो। विशेष गरी महिला मन्त्रीको संख्या 2 जना मात्र हुनु दलित शून्य भएकोमा आलोचना केन्द्रित छ। उनीहरूका अनुसार कुल जनसङ्ख्याको 51.1% 1,49,11,000 बढी हिस्सा ओगट्ने महिलाहरूबाट मन्त्री परिषदमा 2 जना मात्र मन्त्री हुनु असाध्यै चिन्ताको विषय हो। अझ 38,62,000 बढी अर्थात् 13.40% दलित समुदायको बसोबास रहेको देशको मन्त्री परिषदमा दलित समुदायबाट एकजना पनि मन्त्री नबनाइएकोमा नेतृत्वप्रति चर्को असन्तुष्टि देखिन्छ। ए भगवान, खुरुखुरु काम गरेर खाए भयो भने हो। यस्ता कुरा उचालेर पत्रिकाले केही काम नपाएर पाडाको के जाति कनाएर बसिरहेछन्। ल अब अर्को खबरतिर लागौँ। पर्खेरै भए पनि सत्ता अनुकूलकै मुख्य सचिव भन्ने प्रशासनमा राजनीति शीर्षकको खबर अनलाइनमा छ। 31 असारको मन्त्रीपरिषद बैठकले लीलादेवी गर्तौलालाई कायम मुकायम मुख्य सचिवको जिम्मेवारी दिएपछि मध्य भदौसम्म नयाँ मुख्य सचिवको नियुक्तिको सम्भावना लगभग टर्यो। 14 भदौमा 58 वर्ष उमेर हदका कारण गर्तौलाले अवकाश पाएपछि मात्रै सरकारले नयाँ मुख्य सचिव नियुक्त गर्ने सम्भावना रहेको प्रधानमन्त्री तथा मन्त्री कार्यालय स्रोत बताउँछ। कानुन समूहकी सचिव गर्तौला प्रधानमन्त्री कार्यालयको वरिष्ठ सचिवको हैसियतमा निमित्त हुँदै कायम मुकायम मुख्य सचिवसम्म बनेकी थिइन्। स्रोतका अनुसार अहिलेसम्म सत्तारूढ काङ्ग्रेस र एमाले बीच कसलाई मुख्य सचिव बनाउने भन्ने बारे सहमति भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले चाहेका व्यक्तिलाई मुख्य सचिव बनाउन गर्तौलालाई कायम मुकायम जिम्मेवारी दिएको अनुमान सचिवहरूले नै लगाएका छन्। सरकारले वरिष्ठता हेर्थ्यो भने सोझै वरिष्ठले नियुक्ति पाइहाल्थ्यो। एक सचिवले भन्छन्, सत्ता अनुकूलका मुख्य सचिव खोज्नकै लागि कायम मुकायम मुख्य सचिव तोकिएको देखिन्छ भनेर भनिएको छ। बजार चलायमान बनाउने मौद्रिक नीति तयार, पारित गर्न शुक्रबार बोर्ड बैठक भन्ने अनलाइन खबरको यो एकदमै हिजोदेखि भाइरल भएको समाचार छ। अर्थतन्त्रमा सुस्ती आएको देखिरहेको अवस्थामा बजार चलायमान बनाउने मौद्रिक नीतिको मस्यौदा राष्ट्र ब्याङ्कले तयार गरेको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिको अन्तिम तयारीबारे राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारीले अर्थमन्त्री विष्णु पौडेललाई बिहिबार ब्रिफिङ गरिसकेका छन्। राष्ट्र ब्याङ्क व्यवस्थापन समितिको बैठकमा मौद्रिक नीतिबारे छलफल सकिए लगत्तै बिहिबार 1 बजे अधिकारीले अर्थमन्त्री पौडेललाई भेटेर ब्रिफिङ गरेका हुन्। गभर्नर अधिकारी मन्त्रीज्यूलाई भेट्न बिहिबार दिउँसो 1 बजे आउनुभएको थियो। छिटो छलफल गरेर निस्कनुभयो, अर्थ मन्त्रालयले स्रोत भन्छ। गभर्नर अधिकारीले शुक्रबार बिहान 8 बजेका लागि राष्ट्र ब्याङ्कको बोर्ड बैठक डाकेका छन्। बिहान 8 बजे डाकिएको सञ्चालन समितिको बैठकमा मौद्रिक नीति र अन्य एजेन्डा रहेको स्रोतले जनाएको छ। शुक्रबार बिहानको बैठकमा छलफल टुङ्गियो भने दिउँसो नै मौद्रिक नीति सार्वजनिक हुन्छ। छलफल सकिएन भने 1 बजेपछि अर्को बैठक बसेर भए पनि साँझसम्म नीति सार्वजनिक गर्ने तयारी गरिएको छ, राष्ट्र ब्याङ्क स्रोतले भन्छ। व्यवस्थापन समितिको छलफल करिब सकिएको र विभागीय प्रमुख समूहको छलफल पनि अहिलेको मस्यौदामा केही परिमार्जन हुन सक्ने स्रोतले बताएको छ। मौद्रिक नीति आर्थिक गतिविधि चलायमान बनाउनेमा नै केन्द्रित रहन्छ। नीतिलाई बाँधेर राखेको नियामकीय नीतिमा आवश्यक परिमार्जन गर्नेमा मौद्रिक नीति लक्षित रहेको छ, राष्ट्र ब्याङ्क स्रोतले बताउँछ भनेर भनिएको छ। अलि धेरै लामो छ, मैले एक दुई प्याराग्राफ मात्रै पढेँ। पारस खड्कासँग अन्तर्वार्ता लिएको रहेछ अनलाइन खबरले। अर्को वर्ष टेस्ट राष्ट्रसँग नेपालमै खेल्न चाहन्छौँ भनेर यो खबर रहेछ। यो खेलकुद सम्बन्धी खबर मैले शीर्षक मात्रै पढेँ। ओलीलाई चेक दिने प्रचण्ड प्रयत्न भन्ने कुरा छ। उपेन्द्र यादवलाई फकाउँदैछन् अरू वाम र प्रगतिशील शक्ति जोड्ने तयारी छ भनेर पनि भनिएको छ। एमाले माओवादी गठबन्धन फुटाएर काङ्ग्रेससँग मिलेका नयाँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई समाजवादी चेक मार्फत मोर्चा मार्फत चेक दिने प्रचण्डको तयारी छ, तर उपेन्द्र यादवलाई आफूतिर ल्याउने प्रचण्डको चाहना पुरा नहुने देखिएको छ भनेर सुरुवातमा भनिएको छ। यिनका चेकले केही नै गर्दैन, 25% पनि नभएको चेक के काम भनेर 25% खातामा पैसा राखेर पुरै चेक साटिन्छ त भन्ने कुरो पनि थियो। डेडिकेटेड र ट्रङ्क लाइनमा प्रचण्डको निर्णय बदल्दै सरकार भन्ने अर्को पनि खबर छ। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा यसअघिको सरकारको निर्णय बदल्ने तयारी सरकारले गरेको छ। यसअघिको मन्त्रिपरिषद बैठकले मन्त्रिपरिषदले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरिशचन्द्र लालको अध्यक्षतामा आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा गोलमोटोल निर्णय गरेको थियो। सुरुमा लाल आयोगको प्रतिवेदन अक्षरशः पालना गर्ने निर्णय गरेको सरकारले पछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको दबावमा निर्णयको बेहोरा नै फेरेको थियो। यति हुँदा पनि कस्तो लाज भन्ने नि रहन्छ कि क्या कसैलाई नि, कस्तो भने समाचार पढ्दा पनि हामीलाई लाज लागिसक्यो। त्यहाँका ती प्रधानमन्त्री कार्यालयका सचिव, यो ऊर्जा मन्त्रालयका सचिव अनि कुलमान घिसिङलाई लाज लागेर हेर्नुहोस्। प्रधानमन्त्रीले सचिवहरूलाई भने निर्णय गर्न नडराउनु भन्ने अर्को खबर रहेछ। केपी शर्मा ओलीले सरकारका सचिवहरूलाई देशको परिस्थिति र आवश्यकताको बोध गर्दै आफ्ना काममा केन्द्रित हुन निर्देशन दिएका छन्। बिहिबार सिंहदरबारमा बधाई ग्रहण गर्दै ओलीले सचिवहरूलाई एक दिन पनि आराम नगरी काम गर्नुपर्ने अवस्था रहेको बताएका छन्। एक दिनमा एक पाइला भए पनि अघि सरौँ, यसका लागि एक दिन पनि आराम नगरी काम गर्नुपर्नेछ, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक सचिवले भन्छन्। हामी छिट्टै अति कम विकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछौँ। यसलाई मध्यनजर गरेर सार्वजनिक सेवा प्रवाह, सार्वजनिक प्रशासन, राष्ट्रिय उत्पादन, उत्पादकत्व विकास, सुशासन, सामाजिक न्याय र जनविश्वासमा काम सुधारका काम गर्नुहोस् भनेर हिजो सचिवहरूलाई भनेछन्। प्रधानमन्त्री ओलीको प्रमुख राजनीतिक सल्लाहकारमा रिमाल र आर्थिक सल्लाहकारमा खतिवडा भन्ने खबर पनि हिजो एकदमै चर्चित थियो। केपी शर्मा ओलीको प्रमुख राजनीतिक सल्लाहकारमा विष्णु रिमाल नियुक्त भएका छन्। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले रिमाललाई प्रधानमन्त्रीको प्रमुख सल्लाहकार राजनीतिक सल्लाहकारमा नियुक्त गर्ने निर्णय गरेको मन्त्रीले जानकारी दिएका छन्। नेकपा एमालेका उपमहासचिव रिमाल यसअघि पनि ओली प्रधानमन्त्री हुँदा राजनीतिक सल्लाहकार नै रहेका थिए। त्यत्तिकै यस्तै प्रधानमन्त्रीको आर्थिक सल्लाहकारमा डाक्टर युवराज खतिवडा नियुक्त भएका छन्। उनी 2074 सालमा ओली मन्त्री परिषदका अर्थमन्त्री थिए। राष्ट्रिय सभा सदस्यबाट पदमुक्त भएपछि पनि उनी केही समय प्रधानमन्त्रीको आर्थिक सल्लाहकारको हैसियतमा पनि काम गरेका थिए भनेर भनिएको छ। शेयर बजारमा 15.5 अर्ब नाग्यो कारोबार, यी हुन् 10% मूल्य बढेका कम्पनी भनेर अर्थ अनलाइन खबरले पनि लेखेको छ। साताको कारोबारको अन्तिम दिन बिहिबार शेयर बजारमा 15 अर्ब 54 करोड रुपियाँको कारोबार भएको छ। यो कारोबार रकम 35 महिना अर्थात् भदौ 2078 यताकै उच्च हो। अघिल्लो दिन 12 अर्ब 5 करोडको कारोबार भएको थियो। कारोबारसँगै नेप्से परिसूचक 59.68 अङ्कले बढेको छ। सो अङ्कपछिको वृद्धिपछि नेप्से 2424 अङ्कमा कायम भएको छ। नेप्सेको यो अङ्क 27 महिना यताकै उच्च हो। कुल 143 कम्पनीको मूल्य बढ्दा 95को घट्यो भने 5को स्थिर रह्यो। यस दिन ब्याङ्किङ समूहको सूचक सबैभन्दा धेरै 6.28% बढ्यो। विकास ब्याङ्क 1.31, होटल तथा पर्यटन 1.04, जीवन बिमा 1.29, उत्पादन 1.17, माइक्रो फाइनेन्स 2.77, निर्जीवन बिमा 1.05 र अन्य 2.30 र व्यापार समूह 0.46% बढ्यो। यस दिन फाइनेन्स समूह 1.27% घट्यो। हाइड्रो पावर समूह 1 अङ्क मुनि ऋणात्मक रह्यो। यस दिन 5 कम्पनीको मूल्य 10%ले बढ्यो। Nepal investment mega bank, Nepal finance, Aankhukhola जलविद्युत कम्पनी, उपकार लघुवित्त र थ्री स्टार हाइड्रो पावरको मूल्य 10% बढेको छ। कुमारी र प्रभु ब्याङ्कको मूल्य 9.5%ले बढ्यो भनेर अनलाइन खबरले भनेको छ। कारोबारका आधारमा नेपाल फाइनेन्स, माथिल्लो तामाकोशी, डाङ्गी ग्रुप, साइन रेसुङ्गा विकास ब्याङ्क र कुमारी ब्याङ्क क्रमशः अगाडि रहे भनेर आर्थिक समाचार लेख्दा जस्तै अनलाइन खबरले पनि प्याट्टै यस्तो समाचार लेख्न थाल्यो। हेर्नुहोस्, पढ्दै आनन्द लाग्ने। मौद्रिक नीतिले आर्थिक शिथिलता चिर्नुपर्छ भनेर स्वर्णिम वाग्लेले भन्नुभएको रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं अर्थविद डाक्टर स्वर्णिम वाग्लेले 15 जेठको बजेटले आर्थिक शिथिलता चिर्न नसकेकोले मौद्रिक नीतिले त्यसलाई सम्बोधन गर्नुपर्ने बताएका छन्। ल, प्रतिपक्षमा गएपछि यस्तो ताल छ। कर्जा, ब्याज दर, ऋणीहरूको ब्यालेन्स सिटलाई सजिलो बनाइदिन मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने पनि उनको भनाइ छ। कर्जा प्रवाह उत्पादनमुखी क्षेत्रमा कसरी डोर्याउने, विगत 20 वर्षदेखि हामीले अलिकति बाटो बिराएको हो कि वाग्लेले भन्छन्। रेमिटेन्सको बलमा अर्थतन्त्रमा छेलो खेलो पैसा खनाएकै हो भनेर भन्नुभएको छ। यो पनि अनलाइन खबरमा थियो। यो सँगै आजका लागि अनलाइन खबरका सामग्री यति नै। अब अब 20 सालका आजका सामग्रीहरू हेर्दा के छन् भने सुरुवातमा लागौँ। शेयर बजारमा रौनक फर्किँदा लगानीकर्तामा फोमो, भन्छन् बेच्यो कि पछुतायो भन्ने शीर्षक रहेछ। यो ब्रोकरको डिस्प्ले बोर्ड अगाडि दुईजना लगानीकर्ता हात हल्लाइ हल्लाइ मचिएर गफ गर्दै गरेको फोटो पनि यसमा छ। अर्जुनजीले लेख्नुभएको खबर हो यो। नेपाली शेयर बजारमा कुनै समय शेयर छोयो कि पोल्यो, अर्थात् किन्यो कि नोक्सानको अवस्था आयो थियो। त्यही कारण शेयरको मूल्य दैनिक घटेर अधिकांश कम्पनीको शेयर भाउ आइपिओकै मूल्यमा झरे। लगानीकर्ता केही ब्याङ्क र जलविद्युत कम्पनीको नाम सुन्न समेत चाहँदैनथे, तर अहिलेको शेयर बजारको माहौल निकै फेरियो। बजारमा लगानीकर्ताहरू फोमो अर्थात् फियर अफ मिसिङ आउटले काम गरेको छ। असार 16 गते 2032 को बिन्दुमा रहेको बजार त्यही दिनदेखि भिसेपमा बढेर आज 2424 बिन्दुमा बन्द भएको छ। पछिल्लो 14 दिनको कारोबारमा नेप्से परिसूचक 400 अङ्कभन्दा बढीले वृद्धि भइसकेको छ। यसरी दैनिक शेयर बजार बढ्न थालेपछि अहिले बजारमा जसले बेच्यो ऊ पछुतायो भन्ने नयाँ उखान सिर्जना भएको छ। नबिल सेक्युरिटिज ब्रोकर नम्बर 77मा भेटिएका अधिकांश लगानीकर्ता अहिलेको अवस्थामा शेयर बजारमा शेयर फाल्नेले पछुताउनु पर्ने बताएका छन्। ब्रोकर हाउसमा भेटिएका एक लगानीकर्ताले भन्छन्, कुनै बेला थियो शेयर किन्यो कि पछुताउनु पर्ने, अहिले समय फेरिएको छ, अहिले त बेच्यो कि पछुताउनु पर्ने अवस्था आएको छ। उनको बोलीमा सहमति जनाउँदै अर्का लगानीकर्ता भन्छन्, मलाई पनि त्यही भएको छ। केही दिन अगाडि सानीमा ब्याङ्कको 3000 कित्ता 17,000 नाफा आयो भनेर प्याट्टै बेचे, तर आज त राम्रै बढ्यो। शेयर बजारमा साँच्चै समय फेरिएछ, अब त बेच्यो कि पछुताउनु पर्ने दिन आयो। त्यसै गरी कोहिनुर सेक्युरिटिज वर्ग नम्बर 35मा भेटिएका लगानीकर्ताको धारणा यस्तो रहेको पाइयो। त्यहाँ भेटिएका लगानीकर्ताले आज बजारमा केही करेक्सनको अपेक्षा रहेको, तर अनुमान विपरीत बजारले उनीहरूलाई गलत साबित गरिदिएको बताए। बजार यति बेला सेक्टर परिवर्तन हुँदै अगाडि बढ्दैछ। लौ हेर्नुहोस्, अप्पर हाइड्रो पनि बढ्न थाल्यो। केही दिन पहिले 160मा आएको हाइड्रो 200सम्म पुग्न थाल्यो। यो भनेको लगानीकर्ताको मनोबलको विषय हो। हिजो अस्ति हाइड्रो चल्यो, आज ब्याङ्किङ, अब पालो इन्सुरेन्सको हो, एक लगानीकर्ताले थप्दै थिए। यसै गरी नासा सेक्युरिटिज ब्रोकर नम्बर 58मा भेटिएका लगानीकर्ताहरूमा पनि सेयर बेचेर पछुतो र बुल छुट्टे डर रहेको पाइयो। तर यस ब्रोकरमा भेटिएका एक लगानीकर्ताले भन्छन् भने बजारले किन्ने र बेच्ने दुवै मौका दिने बताएका थिए। शेयर बजारले छुटेका लगानीकर्ताहरूलाई पनि समेटेर लान्छ। बजार करेक्सन हुँदै अगाडि बढ्छ। फरक यति हो, बुल बजारमा घट्ने कम र बढ्ने बढी हुन्छ, उनी भन्छन् भनेर अर्जुनजीले यो खबर लेख्नुभएको थियो। खबरको शीर्षक थियो, शेयर बजारमा रौनक फर्किँदा लगानीकर्तामा फोमो, भन्छन् बेच्यो कि पछुतायो भन्ने शीर्षकको। यसै गरी अर्को खबरतिर लागौँ। कारोबार गर्न नजान्दा लगानीकर्ताले तिरे 6.5 करोड जरिवाना, क्लोज आउटबाट कसरी जोगिने भन्ने खबर रहेछ। क्लोज आउट सम्बन्धी आर्थिक वर्ष 80-81मा लगानीकर्ताहरूले 6,65,27,000 रुपियाँ क्लोज आउट बापत जरिवाना तिरिसकेका छन्। सिडिएससीका अनुसार यो अवधिमा 29,71,894वटा क्लोज आउटका घटना भएका छन्। यो सङ्ख्या आर्थिक वर्ष 79-80को तुलनामा 400% बढी हो। आर्थिक वर्ष 79-80मा 6,02,238 जना क्लोज आउटमा परेका थिए। आर्थिक वर्ष 79-80मा लगानीकर्ताले समयमै इडिआइएस नगर्दा 20% जरिवाना स्वरूप 4,17,000 रुपियाँ तिरेका थिए। यो रकम 25% आकस्मिक जरिवाना कोषमा जाने गर्छ भने बाँकी किन्ने लगानीकर्तालाई ब्रोकरले दिने गर्छन्। सिडिएससीका अनुसार आर्थिक वर्ष 77-78मा क्लोज आउट बापत लगानीकर्ताले 15 करोड 34 लाख रुपियाँ तिरेका थिए। यस्तै आर्थिक वर्ष 78-79मा भने क्लोज आउट बापत 9,78,94,000 रुपियाँ बराबरको लगानीकर्ताले जरिवाना स्वरूप तिरेका थिए। आर्थिक वर्ष 79-80मा भने लगानीकर्ता तिर्ने क्लोज आउट बापतको जरिवाना आधाभन्दा बढीले घटेको सिडिएससीको तथ्याङ्कले देखाएको छ। विभिन्न कारणले बिक्री गरेको सेयर समयमा हस्तान्तरण नहुँदा प्राय लगानीकर्ता क्लोज आउटमा पर्ने देखिएको छ। सेयर बेचेको 24 घण्टाभित्र अनिवार्य रूपमा मेरो सेयरमा गई इडिआइएस गर्नुपर्छ। तर धेरै नयाँ लगानीकर्तालाई अहिले पनि सेयर बेचेपछि आफ्नो काम सकिएको र मेरो सेयरमा गएर अनिवार्य रूपमा इडिआइएस गर्नुपर्छ भन्ने थाहा नभएको पाइन्छ। त्यसैले मेरो सेयर आफ्नो सेयर फ्री रहेको छ वा छैन भन्ने यकिन गर्न पनि लगानीकर्ताहरू चुक्ने गरेका छन्, जसका कारण सेयर हस्तान्तरण नहुँदा लगानीकर्ताहरू क्लोज आउटमा पर्ने गरेका छन्। अहिले बजार पूर्ण रूपमा प्रविधि मैत्री बनेको छ। 90% लगानीकर्ताले अहिले अनलाइन प्रणालीबाटै कारोबार गरिरहेका छन्। शेयर बजारमा आकर्षण बढेसँगै क्लोज आउटको समस्या भने यथावत नै रहेको देखिएको छ। प्रविधि मैत्री बजारमा क्लोज आउटको समस्या कम हुँदै जानुपर्छ भन्ने तर्क भइरहेका बेला विभिन्न कारणले यो समस्या बढी नै रहेको देखिन्छ। कसरी जोगिन सकिन्छ भनेर पनि भनिएको छ। खास गरी क्लोज आउट हामीले सेयर बेचेपछि समयमै इडिआइएस सेयर हस्तान्तरण नगर्दा तिर्नुपर्ने जरिवाना हो। यसले सिडिएसले T+1 को सेटलमेन्ट व्यवस्था गरेको छ। यो नियम अनुसार हामीले आज सेयर बेचेको भोलिपल्ट दिउँसो 3 बजेसम्म मेरो सेयरमा गएर सेयर हस्तान्तरण गर्नुपर्छ, अन्यथा बेचेको सेयरको कुल मूल्यमा 20% जरिवाना तिर्नुपर्छ।
तर तोकिएको समयमै बेचेको सेयर हस्तान्तरण गरियो भने क्लोज आउटबाट बच्न सकिन्छ। सबैभन्दा पहिले मेरो सेयरमा भएको ब्यालेन्स अनुसार नै सेयर बेच्नु किनबेच गर्नुपर्छ। टिएमएसमा भएको डिपी होल्डिङमा यथार्थ रेकर्ड नहुन सक्छ। अहिले क्लोज आउटमा पर्नुको मुख्य कारण टिएमएसको डिपी होल्डिङको त्रुटि नै हो। यसै त्रुटिलाई लगानीकर्ताले ख्याल नगर्दा धेरै लगानीकर्ता क्लोज आउटमा पर्ने गरेको देखिएको छ। क्लोज आउटबाट बच्ने दोस्रो उपाय भनेको यदि ठुलो कारोबार गरेको खण्डमा दैनिक एउटा नोट बनाउनु हो। हरेक दिन दिउँसो 3 बजेपछि आफ्नो नोटमा बेचेको सेयरको हिसाब राख्न र सोही दिन साँझ 6 बजेपछि तुरुन्त EDIS गर्न भुल्नु हुँदैन। तेस्रो भनेको आफ्नो ब्रोकरलाई चुस्त दुरुस्त राख्नुपर्छ। आफ्नो हरेक कारोबारको मोबाइलमा अनिवार्य मेसेज पठाउन ब्रोकरलाई आग्रह गर्न सकिन्छ। यदि कोही विदेशमा छ भने अनिवार्य आफ्नो कारोबारलाई इमेल गर्न लगाउन सकिन्छ भनेर पनि यो खबरमा भनिएको छ। यति पढेपछि लगानीकर्ताले बुझ्नुहुन्छ होला, तैपनि ठुलो मात्रामा जरिवाना नीति पारित गरिने भनेर विशालले लेखेको रहेछ। यो आजको लागि हो। राष्ट्र ब्याङ्कले तयार गरेको आगामी आर्थिक वर्षको मौद्रिक नीति पारित गरिने शुक्रबार बिहान 8 बजेको लागि राष्ट्र ब्याङ्कको बोर्ड बैठक डाकेको छ। बिहान 8 बजे डाकिएको सञ्चालन समितिको बैठक मौद्रिक नीति र अन्य एजेन्डा रहेको स्रोतले बताएको छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अर्थमन्त्री विष्णु पौडेललाई यसबारे बिहिबार नै ब्रिफिङ गरिसकेका छन् भनेर विशालले लेखेको छ। यो अघि अनलाइन खबर पनि पढियो। राणालाई हटाएर बराललाई धितोपत्र बोर्डको अध्यक्षको जिम्मेवारी भन्ने विशालाको अर्को पनि खबर छ, जसमा नवराज अधिकारी बराल र अर्थमन्त्री पौडेलले बराललाई दिँदै गरेको त्यो चिठी सहितको फोटो पनि यो विशालामा लेखिएको छ। नयाँ सरकारको इन्ट्री भएसँगै नेपाल धितोपत्र बोर्डमा नयाँ अर्थमन्त्री विष्णु पौडेलले यस अघिका अध्यक्ष नरेन्द्र कुमार राणालाई हटाएका छन्। आज एक कार्यक्रमबीच मन्त्री पौडेलले सेवनको कार्यवाहक अध्यक्षको जिम्मेवारी सचिव महेश बराललाई दिएका छन्। बरालले बुधबार कार्यवाहक अध्यक्षको शपथ लिइसकेका छन्। उनी गत वैशाख 2 गते त्रिभुवन विमानस्थल भन्सार कार्यालयको प्रमुखको रूपमा कार्यरत थिए। यसअघि उनी 1.5 वर्षसम्म कम्पनी रजिस्ट्रारको कार्यालयका प्रमुख पनि थिए। पछिल्लो समय भन्सारभन्दा धितोपत्र बोर्ड बढी चासोको केन्द्र बनेको छ। नयाँ स्टक एक्सचेन्ज आउने प्रक्रियामा रहँदै गर्दा धितोपत्र बोर्ड नयाँ भन्सार बनेको बजारमा जानकारहरूको मत छ। लुजा दिएछन् भन्दै आजका लागि 20 सालका सामग्री पनि यति नै। नेपाली पैसाका केही समाचारहरू लाग्यौँ। रातभरि नसुतिकन पोर्टफोलियो कतिपटक हेऱ्यौ भन्ने सम्मका टिप्पणीहरू देख्न पाइएको छ। यसरी सक्रिय सहभागिता भयो भने च्याट पनि पढ्दा आनन्द आउँछ। अहिले हामी हाम्रो कार्यक्रमको अन्तिम सेसनतिर यो भन्दै हामी नेपाली पैसातिर लाग्छौँ। मौद्रिक नीति यसपटक कस्तो आउला भनेर नेपाली पैसाले विश्लेषण गरेको छ। जस्तो आउला 8 बजेको बैठकले अब एकछिनपछि बसेपछि थाहा होला भन्ने पनि भनौँ। विश्लेषण लामै छ, पढ्न चाहनेले पढ्न सक्नुहुन्छ। नेपाली पैसाको खबर हो त्यो। सरकारले पायो 8 वर्षमा 36 अर्ब 31 करोड पुँजीगत लाभ कर गएको बुलमा मात्रै उठेको थियो 24 अर्बभन्दा धेरै गत वर्ष कति भन्ने भनिएको छ। त्यसमा डेटा दिएको छ 73 74मा, त्यसपछि 74 75 75 76 76 70 हुँदै हुँदै 80 81 सम्म कति छ भनेर अलि लामो अङ्कमा रहेछ, सर्टकट अङ्कमा भएन। यो रुपियाँमा दिएको छ, यसलाई अलिकति कम गरेर दिएको भए पढ्न सजिलो हुन्थ्यो। यो सिडिएसलाई स्रोत मानेर गरिएको छ नेपाली पैसाको यो खबर। मुलुकमा स्थायित्व कायम गर्न दुई ठुला दल मिलेको हो, अब अर्थतन्त्रमा पनि आशाको दियो बाल्ने प्रयास हुनेछ भनेर अर्थमन्त्री पौडेलले भन्नुभएको कुरा यो नेपाली पैसाले छापेको छ। हिजो अर्थ मन्त्रालयमा भएको कुराकानीमा आधारित हो। मैले शीर्षक मात्रै पढेँ, शीर्षकमै धेरै कुरा लेखिएको छ। देशको अवस्था राम्रो र प्रशंसा गर्न लायक छैन, यसलाई बदल्नुपर्छ भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको छ। हाम्रो अवस्था अलिकति जटिल छ, तर यसलाई बदल्नुपर्छ भनेका छन्। अब गर्लान्, आशा गरौँ। भारतीय शेयर बजार नयाँ अल टाइम हाई रेकर्ड भनेर भारतीय शेयर बजारको लगातारको गुड न्युजै गुड न्युज सुन्न पाइएको छ, पढ्न पाइएको छ। भारतीय शेयर बजारले बिहिबार नयाँ अल टाइम हाई रेकर्ड बनाएको छ। बिहिबार भारतका प्रमुख शेयर बजार सूचकहरू सेन्सेक्स र निफ्टी 50 दुवैको हालसम्मकै उच्च बिन्दुमा बन्द भएका छन्। सेन्सेक्स 636 अङ्कले बढेर 81 र 81,33 लेखा छ, यो सायद मिस्टेक गरेर 81,000 चाहन्छु होला सायद। यस्तै निफ्टी सूचक पनि 187 अङ्कले बढेर 24,800को अङ्कमा बन्द भएको छ। यी दुवै सूचक हालसम्म उच्च बिन्दुमा बन्द भएका हुन्। यसो इन्ट्राडेमा सेन्सेक्स 81,452 र निफ्टी 24,821को अल टाइम हाई बिन्दुसम्म पुगेका थिए भनिएको छ। उता पनि कुदिछ, नेपालमा पनि कुदिछ नि भनेर अहिले चाहिँ भन्न पाइयो, अस्ति अस्ति पाइएको थिएन। डेङ्गीको शङ्का लागेमा 1180, डेङ्गीको शङ्का यदि कसैलाई लाग्छ भने 1180मा फोन गर्न काठमाडौँ महानगरको आग्रह भनेर यही एउटा नगरपालिका छ, महानगरपालिका छ जसले जनता छन् भन्ने बुझ्या छ। 1180मा काठमाडौँ महानगरमा हुनुहुन्छ भने कृपया फोन गर्नुहोला, तपाईँलाई डेङ्गीको आशंका लागेमा भनेर भनेको छ। डेङ्गीको मुख्य लक्षण पनि भनिएको छ। डेङ्गी सङ्क्रमण भएपछि बिरामीलाई ज्वरो आउने, आँखा रातो हुने, टाउको, पेट जोर्नी र मांसपेशी दुख्ने, आलस्य हुने लक्षणहरू देखा पर्ने काठमाडौँ महानगरपालिकाको डेङ्गी सम्बन्धी फोकल पर्सन भूषालले जानकारी दिएका छन्। टाउको दुख्ने, आँखाको गेडी र आँखाको पछाडिको भाग दुख्ने, ढाड जोर्नी र मांसपेशी दुख्ने, शरीरमा बिमिरा आउने, वाकवाकी लाग्ने, पेट दुख्ने, नाक र गिजाबाट रगत बग्ने, रक्तस्राव हुने र शरीरमा रगत जमेको दागहरू देखा पर्ने हुन्छ। उनी भन्छन्, एडिज जातको लामखुट्टेले बिहान र साँझको समयमा टोक्ने सम्भावना बढी भएकोले यो समय चाहिँ थप सचेत हुनुपर्छ भनिएको छ। बस्ने तरिका पनि दिएको छ। डेङ्गीबाट बच्न घर वरिपरि र कार्यस्थल र सार्वजनिक ठाउँमा पानी जम्न नदिनु पर्छ। पानी राख्ने भाँडालाई लामखुट्टे नछिर्ने गरेर छोपेर राख्नुपर्छ। घरको झ्याल ढोका लामखुट्टे नछिर्ने जाली हाल्ने, बिहान दिउँसो राति जतिसुकै बेला पनि झुल लगाएर मात्र सुत्ने, बोतल टायर प्लास्टिकका वस्तुहरू पानी जम्ने नमिल्ने गरी विसर्जन गर्ने जस्ता कायम गर्नुपर्छ भनेर पनि भनिएको छ। कसरी बस्ने तरिका भनेर यो नेपाली पैसाको खबरमा। ब्याङ्किङ समूह चम्किँदा नेप्सेले सजिलै 2400 नाग्यो, यसकारण भयो 15.5 अर्बको कारोबार भनेर हिजो ब्याङ्क चुर फुरफुर गरे लगानीकर्ता भन्दै हुनुहुन्थ्यो। 6-6% 7-7% हान्दा चाहिँ चुप लाएर मुखा टेप लाउने बेला चाहिँ छैन भनेर कसले भनिदिन्छ। बिहिबार नेप्से परिसूचक 59.68 अङ्कले बढ्दा 2424.32 अङ्कमा बन्द भयो। 15 अर्ब 54 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भयो। फाइनेन्स र हाइड्रो पावर बाहेक अरू सबै समूहमा हरियाली छायो। 5वटा कम्पनीमा सकारात्मक सर्किट लाग्यो। बिहिबारको कारोबार रकम 35 महिना यताकै उच्च थियो। यसअघि 2078 भदौ 13 गते 15 अर्ब 57 करोड रुपियाँको कारोबार भएको थियो। यस्तै नेप्से इन्डेक्स पनि 27 महिना यताको उच्च बिन्दुमा पुगिसकेको छ। यसअघि 2078 चैत 24 गते नेप्से 2464.31 बिन्दुमा बन्द भएको थियो भनेर भनियो। विशेष गरी वाणिज्य ब्याङ्क समूह उर्लापात भयो भनेर भनिएको छ यो खबरमा पनि। मौद्रिक नीति भोलि ल्याउने तयारी भनेर आजलाई भनिएको रहेछ। नेपाली पैसाको पनि खबर हो। बिहानदेखि हामीले त्यही मात्रै पढाएका छौँ। आउँछ चाहिँ कस्तो, मामा आए मामा आए हामीलाई आए, माइजूलाई आए हामीलाई के आए भन्ने एउटा उखान पनि छ। फेरि मौद्रिक नीति आयो कसलाई आयो भन्दा गभर्नरलाई आयो हामीलाई के आयो भनेर लगानीकर्ताले भन्नु चाहिँ नपरोस् भनेर मालदाईले भन्दै हुनुहुन्थ्यो। ब्याङ्किङ इन्डेक्समा करिब 4 वर्ष यताकै उच्च वृद्धि भनेर पनि भनिएको छ। यो नेपाली पैसाकै खबर हो भने अमेरिकी राष्ट्रपति बाइडेनलाई कोरोना संक्रमण पुष्टि भएको रहेछ। यो पनि नेपाली पैसाको खबर छ। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई कोरोना संक्रमण भएको छ। अमेरिकी राष्ट्रपतिको चुनाव प्रचार प्रसार तीव्र भइरहेका बेला बाइडेनमा कोरोना संक्रमण पुष्टि भएको बीबीसीले उल्लेख गरेको छ। यस्तै बाइडेनले सामाजिक सञ्जालमा पनि आफूलाई कोभिड भएको उल्लेख गरेका छन्। राष्ट्रपति पदको दौडबाट पछि हटेर अर्कालाई मौका दिन डेमोक्रेटिक पार्टीबाटै दबाब बढ्दै गइरहेको छ। चुनावी प्रचारका बेला उनलाई कोरोनाले सताएको हो। उता काना गोली लाग्ने, यता कोरोना हुने, अमेरिकाको निर्वाचन के हुन्छ भनेर हगि सरले भन्नुहुन्थ्यो। हगि सर हिजो आज कता हुनुहुन्छ भन्दै भन्दै हामी आजलाई नेपाली पैसालाई पनि बिट मारियो। नेताका गतिविधि जनताले निहालिरहेका छन् भनेर वर्षमान पुनले भन्नुभएको छ। अस्तिसम्म अर्थ मन्त्रालयमा हुँदाखेरि उहाँलाई थाहै थिएन, बल्ल अर्थ मन्त्रालयको कुर्सीबाट बाहिर आएपछि बङरङ्ग पछाडि थाहा भएछ, जनताले हेरिरहेका छन्। है जिन्दगी यसै गरी गरी बोल्न के खान पर्छ भनेर लगानीकर्ताले सोध्दै थिए भनेर भन्नुहुन्थ्यो मालदाई। सेयर कारोबारले गत आर्थिक वर्षमा तिरे 5.5 अर्ब पुँजीगत लाभ कर। अब यो अघि वर्ष भएपछि अब जनताले कति तिरे भनेको छ, 80-81मा तिरेको पैसा कुल पुँजीगत लाभ कर दीर्घकालीन अल्पकालीन र संस्थागत भनेर दिएको छ। 7980 र 80-81को डेटा हो यो र फरक रकम भनेर सिडिएससी एन्ड क्लियरिङ लिमिटेडलाई स्रोत मानेर डेटा दिइयो। द्वारिकाज होटेलकी अध्यक्ष अम्बिका श्रेष्ठको निधन नेपाली पर्यटन क्षेत्रलाई अपूरणीय क्षति भनेर हिजो एउटा दुःखद खबर बाहिरिएको थियो। महिला उद्यमी, पर्यटन व्यवसायी र द्वारिकाज होटेलकी अध्यक्ष अम्बिका श्रेष्ठको निधन भएको छ। 91 वर्षीय श्रेष्ठ आज बिहान ललितपुरको मेडसिटी अस्पतालमा निधन भएको होटल सङ्घ नेपाल हानका अध्यक्ष विनायक शाहले पुष्टि गरेका छन्। श्रेष्ठको निधनको खबरप्रति दुःख व्यक्त गर्दै हान शाहले उनको निधनले पर्यटन क्षेत्रमा अपूरणीय क्षति भएको बताएका छन्। नेपाली पर्यटन क्षेत्रलाई तथा बुटिक होटेल, हेरिटेज होटेललाई विश्वमा चिनाउने उहाँले खेल्नुभएको भूमिका र योगदान धेरै छ, शाहले भन्छन्। उहाँको निधनले हाम्रो पर्यटन क्षेत्रलाई अपूरणीय क्षति भएको छ भनेर भनियो। एकजना सफल महिला उद्यमीको हिजो निधन भएको कुरा अभियान दैनिकले लेखेको छ। इम्पेयरमेन्ट चार्ज बापतको रकम फिर्ता हुँदा आरएसडीसी लघुवित्तको नाफा बढ्यो भनेर भनिएको छ, जुन हिजो चर्चा परिचर्चा भएको थियो। अभियान दैनिकबाट मैले शीर्षक पढेको हो, यति पढेपछि जनताले बुझिहाल्न्। 10 उद्योगले पाए चिनी आयात अनुमति, आन्तरिक उत्पादन घट्दा आयातित चिनीको भरमा उद्योग, यस्तो ताल छ, उद्योगले नै आयात गर्न अनुमति पाउने, के भन्नु र खै। सुजल फुड्सले 2856 मेट्रिक टन आयात परिणाम रहेछ। एग्रो थाई फुड्सको 952, गुड लाइफ बेभरेज प्रालीको 6197, एसियन बिस्कुट्स एन्ड कन्फेक्सनरी 5568, क्वालिटी फुडको 168, क्वालिटी फुड एन्ड स्न्याक्सको 911, क्वालिटी कन्फेक्सनरीको 666, quality direct diet and food product पार्टीको 685, शिवम डेरी एन्ड फुड प्राली इन्डस्ट्रिजको 38 केआर भेन्चर्स प्रणालीको 959 मेट्रिक टन, यो सायद यो खाद्य वस्तु उत्पादनको लागि आयात गर्न अनुमति पाएको जस्तो देखियो भन्ने कुरासँगै लागौँ अर्को खबरतर्फ। ब्याङ्किङ समूह बढेपछि 2400 माथि उक्लियो नेप्से, कारोबार रकम 15.5 अर्ब भन्ने खबर पनि यो अभियान दैनिकमा छ। चोक, चिया पसल, जिम हल, किराना पसल, दुध पसल सबैतिर चर्चा परिचर्चा चल्दैछ। बुल आएको सङ्केत हो कि भनेर भन्ने चर्चा पनि देखियो। शेयर बजारमा उछाल भन्ने शीर्षकमा कारोबार दैनिकले पनि खबर लेखेको छ। सबैतिर यी खबरहरू छन्। वर्षभरि मेलम्चीको पानी वितरण गर्न निर्देशन दिएका रहेछन् खानेपानी मन्त्रीले। यो निर्देशनै आफैमा मुसु मुसु हाँस्ने लायकको छ। नयाँ फोटो टाँस्नका लागि मात्रै सरकार बनाएका होइनौँ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। अहिलेको चुनौती भनेको निराशा चिर्ने हो, आशा जगाउने हो भन्नुभएको छ। यत्तिको भएपछि जनताहरू सबै खुसी हुने भए भन्ने कुरो देखियो। अब यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकाको के छ आजको पहिलो खबर? टाट पल्टिने अवस्थामा डिडिसी लाई हेर्नु, सरकारी कम्पनी। सम्पत्ति 2 अर्ब 18 करोड सञ्चित नोक्सानी र ऋण दायित्व 2 अर्ब 55 करोड भनिएको छ। यो अजित अधिकारी लेख्नुभएको टाट पल्टिने अवस्थामा डिडिसी। यस्तो ताल छ हेर्नुहोस्, के भन्नु खै धोका दिनेलाई। त्यही लग्जरी होटलकै कुरा छ। अस्थायी पर्यटन क्षेत्रकी अग्रणी अम्बिका भनेर द्वारिका होटलकी संस्थापक अम्बिका श्रेष्ठको निधन भएको कुरा यो नयाँ पत्रिकाले पनि लेखेको छ। अब कान्तिपुरतिर लागौँ। कान्तिपुरको आजको पहिलो पृष्ठमा हेरी साध्य छैन। एकातिर छ शेयर बजार 27 महिना यताकै उच्च भनेर बक्स न्युज, त्यो पनि कलरफुल बक्स न्युज छ अर्थमन्त्रीको फोटोसहित। सरकारले शेयर बजारलाई सन्तुलित र मर्यादित ढङ्गले अघि बढाउन, बजारका समस्या सुन्न र समाधान गर्न चाहेकोले लगानीकर्ता उत्साहित देखिएका हुन् भनेर विष्णु पौडेलले यो शेयर बजारको विषयमा बढेपछि उहाँको प्रतिक्रिया पनि समावेश गरेको रहेछ। भने एकापट्टि बक्स न्युज अर्को बनाएको छ, उपसभामुखको अनधिकृत पत्र अमेरिका लैजान भनेर पैसा ठगिएको गुनासो, 3 महिनादेखि रासोपाभित्रै गुपचुप। ल हेर्नुहोस्, यति भएपछि रासोपालाई खुइलाउन अरू के चाहियो। जनप्रतिनिधि बीचको विवादले 49 पालिका बेखर्ची भनेर कान्तिपुरको पहिलो पृष्ठमै छ भने अतुलनीय अम्बिका भन्ने विषयमा अम्बिका श्रेष्ठकै कुरो छ यो कान्तिपुरको पहिलो पृष्ठमा। यसपछि हामी भित्री पृष्ठ लाग्छौँ। झरीमा गरेको कालोपत्रे पुरै उप्काइयो भनिएको छ। यो पालपातिरको खबर हेर्नु, झरीमा कालोपत्रे गर्छन्, पैसा कति सस्ता हुन्। प्रधानमन्त्रीको सल्लाहकारका विषयमा हामी समाचार पढिसक्यौँ। झरीमा बजेटको मनपरी भन्ने विषयमा सम्पादकीय छ भने प्रदेश चलायमानको सूत्र भन्ने विषयमा खिमलाल ढुक्कटाको पुरै पेजमा लेख छ। विपदमा सरकारी अकर्मण्यता भन्ने विषयमा कृष्णप्रसाद पौडेलको लेख हो यो। मुगली नारायणको बाटो र अस्ति सिमलतालको घटनाको फोटोसहित यो लेख अगाडि बढेको छ। कूटनीतिका विस्तारित कोण भन्ने विषयमा सुनिता बरालको लेख छ पुरै पेजमा भने फेरि चर्चा बेकमकै हो भनेर भित्री पृष्ठतिर छ। अर्थ वाणिज्यतिर लागौँ। 10 मन्त्रालय पुँजीगत खर्च 50% पनि कटाएनन् भन्ने छ। कता कटाउँथे, खल्तीमा कटाउन पाउँथे, त्यही पनि हिँडियाले। भन्दै भन्दै हामी भित्रभित्रतिर लाग्छौँ। के छ भित्री पृष्ठतिर हेर्नुहोस्। खेलकुदमा आइयो सिधै, सहायता नियोगबाटै हुर्किएको ओलम्पिक सपना भन्ने विषयका कुरा रहेछन् भने महिला क्रिकेट टोलीको 8 वर्षपछि पुनरागमन भन्ने कुराहरूसँगै कान्तिपुर दैनिक पनि आजलाई पल्टाएर सकियो। छोइ नसक्नु महँगी, उपभोक्ता भन्छन् अचाक्ली भयो भन्ने यता खबर आएको रहेछ। राष्ट्र ब्याङ्कको डेटाले फेरि इन्फ्लेसन घटेको घटै देखाएको छ। काठमाडौँको चाबेल बस्ने विष्णु सापकोटाको घरमा 2 थोक तरकारी खाने गर्थे। पछिल्लो 2 महिनादेखि भने उनलाई एक छाक तरकारी खान पनि धौधौ पर्ने गर्यो। तरकारी बजारमा भेटिएका सापकोटाले भने मेरो घरमा नियमित 2 थोक तरकारी खाने गरेको वर्षौं भयो, तर अहिले एक छाक तरकारी खान पनि मुस्किल पर्न थाल्यो। के जमाना आयो हौ। यस्तै समस्या सुनाउँछिन् नक्सालमा बस्दै आएकी ललिता ठकुरी। उनी भन्छन् 5 वर्षदेखि आम्दानी बढ्न सकेको छैन, तर महँगी हरेक दिन बढेको बढै छ। हिजो 1450 रुपियाँमा खाँदै आएको सामान्य चामलको बोराको मूल्य अहिले 2100 पुग्यो। कसरी बाँच्ने हौ यसरी? सरकारी तथ्याङ्कले भने उपभोक्ता मूल्य एकपछि अर्को घट्दै गएको तथ्याङ्क सार्वजनिक गर्दै आएको छ। हाल मात्र राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको 11 महिनाको तथ्याङ्कमा बजार मूल्य 4.17% मात्रै बढेको देखाएको छ। अघिल्लो वर्ष सोही महिनामा यस्तो 6.83% थियो। समीक्षा महिनामा खाद्य पदार्थ तथा अन्य समूहको मुद्रास्फीति 5.76% तथा गैर खाद्य समूहको मुद्रास्फीति 2.94%ले बढेको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचक 16.02%, दाल तथा गेडागुडीको 11.76%, खाद्य तथा खाद्यजन्य पदार्थको 7.32%, चिनी तथा चिनीजन्य वस्तुको 6.98% र गैर मदिराजन्य पेय पदार्थको 5.98%ले बढेको छ भने घिउ तथा खानेतेल उपसमूहको वार्षिक वस्तुगत बिन्दुगत मूल्य सूचकाङ्क 5.51% घटेको छ भनिएको छ। यो डेटा छ, मुकुन्द सरले पढ्ने कुरा हामीले पढेर धेरै समय टार्नुहुन्न। वर्तमानका प्रिय पात्रलाई हटाएर बराललाई भए बनाए धितोपत्र बोर्डको कार्यवाहक अध्यक्ष भन्ने कुरा पनि बीच पार्टीमा छ। यो बीच पार्टीका समाचारहरू लिएको मैले पछिल्लो पटक। मौद्रिक नीति आज सार्वजनिक हुँदै कसिलो नभई लचिलो ल्याउने तयारी भनेर यो बीच पार्टीले पनि लेखेको छ। 34 महिनापछिको उच्च कारोबार लगानीकर्ता भन्छन् हाम्रो आत्मबल बढ्यो। ल, यो बीच पार्टीको शेयर बजार सम्बन्धी खबरको शीर्षक हो। कारोबार सुचारू भएको 1.5 घण्टामै नेप्से परिसूचक 27 महिना अघिको बिन्दुमा। ल हेर्नुहोस्, यस्तो पनि सुन्न पाइँदो रहेछ यो देशमा। हेर्नुहोस्, यही सुन्न कान तर्सिया थिए, 3 वर्षदेखि तरसिया थिए। कमजोर सार्वजनिक वित्तलाई विस्तारकारी मौद्रिक नीतिले सुधार गर्छ भनेर प्रश्न चिन्ह छ शरद ओझाको यो क्यापिटल नेपालमा। लामै छ, अब यो पढेर साध्य हुन्न। हेर्नुहोस्, हामीसँग जम्मा 15 मिनट बाँकी छ। मौद्रिक नीतिको मुखैमा गभर्नरको बेचैनी, अन्तिम मौद्रिक नीतिको मुखैमा गभर्नरको बेचैनी परिस्थितिलाई आफ्नो पक्षमा पार्न पेनाल्टीको अवसर भनिएको छ। अब गभर्नरले पेनाल्टीको अवसर पाउँछन् कि पाउँदैनन् भन्ने कुरा रहेछ। लामै छ, हेर्नुहोस्, अब कति पढ्नु, यो पढी साध्यै छैन, शीर्षक मात्रै पढेर टार्नुपर्ने भयो। यसरी समाधान हुन्छ डेडिकेटेड र ट्रङ्क लाइन बिजुली बक्यौता विवाद भनेर भनेको छ। यो शरद ओझाकै लेख हो, उहाँले समाधान दिनुभएको छ। के हो विवाद भन्नुभएको छ। त्यसपछि तल तल छ होला समाधान भनेर अन्तिमतिर छ कि खोज्दैछु म। यसरी हुनसक्छ समाधान। तत्काल विद्युत महसुल निर्धारण आयोगले कुन अवस्थामा प्रिमियम लिन सक्छ भन्ने शर्त तोकेको छ। डेडिकेटेड लाइनबाट लोड सेडिङको समयमा निर्बाध र निरन्तर 24 घण्टा बिजुली प्रयोग गर्दा र ट्रङ्क लाइनबाट 6 घण्टा लोड सेडिङ भएको अवस्थामा 20 घण्टा निरन्तर बिजुली प्रयोग गर्दा मात्रै प्रिमियम लिन सक्ने शर्त आयोगले तोकेको छ। 2072 महिनादेखि 2072 माघदेखि 2075 वैशाखसम्म कुन उद्योगीले कति युनिट बिजुली खपत गरेका छन् त्यसको प्रमाण उद्योगी र प्राधिकरण दुवैसँग छ। प्राधिकरणले कुन दिन कति घण्टा लोड सेडिङ गरेको थियो भन्ने प्रमाण समेत उद्योगी र प्राधिकरणसँग छ। तत्कालीन विद्युत नियमन आयोगले 6 घण्टाभन्दा बढी लोड सेडिङ भएको अवस्थामा समाधान प्रिमियम महसुल लिन सक्ने बाटो खोलेको छ। यो विवाद समाधान गर्न सबैभन्दा सुरुमा 2072 माघदेखि 2075 वैशाखसम्म कुन कुन दिन 6 घण्टाभन्दा बढी लोड सेडिङ भयो भन्ने यकिन गर्नुपर्छ। तत्कालीन विद्युत नियमन आयोगले तोकेको शर्त अनुसार प्राधिकरणले 1 घण्टा, 2 घण्टा, 3 घण्टा, 4 घण्टा, 5 घण्टा लोड सेडिङ भएको दिनमा उद्योगले जतिसुकै बिजुली प्रयोग गरेको भए पनि प्रिमियम महसुल लगाउन पाइँदैन। 6 घण्टाभन्दा बढी लोड सेडिङ भएको दिनमा भने प्रिमियम महसुल लगाउन सक्ने बाटो तत्कालीन विद्युत महसुल निर्धारण आयोगले निर्णय गरेको बाटो खोलेको छ भनिएको छ। कति लामो छ हौ, अदालती बाटो पनि छ यसमा। कति धेरै लामो छ, यो पढेर साध्य छैन। केही मैले पढेँ, बाँकी चाहनुहुन्छ भने हेर्नुहोला। अब चाहिँ नयाँ सरकारसँगै मिल्ने कुरो देखिएछ समाचारहरूमा हेर्दा। कुलमानलाई उद्योग मन्त्री भण्डारीको सन्देश, उद्योगको लाइन काटेर बिजुली खेर पाल्नु गम्भीर विषय हो भनेर दिएछन् चेतावनी। हेर्नुहोस्, अब यति भएपछि हामीले धेरै कुरा बुझिसकेका छौँ भन्ने कुरो लागिरहेछ। सहकारी ठग जीबी राई हेलिकप्टरमा केक लिएर नेताको जन्मदिन मनाउन जान्थे। ल ए पा, के सुन्न पाइन्छ यस्तो। सहकारी ठगीका चर्चित तथा फरार अभियुक्त गीतेन्द्र बाबु बहादुर जीबी राई कुनै समय हेलिकप्टर चढेर गाउँ गाउँ घुम्थे र नेताको जन्मदिनमा केक लिएर हेलिकप्टरमा भेट्न जाने गर्थे। जब उनले ठगेका सहकारीका बचतकर्ताहरू जुर्मुराए, उनको चुरीफुरी सकियो, चुरीफुरी सकियो मात्र होइन, देश छोडेर भाग्नुपर्ने स्थिति सिर्जना भयो। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सदस्य सांसद लेखनाथ दाहालले विभिन्न 8वटा सहकारीको बचतकर्ताको रकम अपचलन गर्ने जीबी राई कुनै समय हेलिकप्टर चढेर गाउँ गाउँ घुम्ने र नेताको जन्मदिनमा केक लिएर भेट्न हेलिकप्टरमा जाने गरेको बताएका हुन् भनेर भनियो। ए राम, यस्तो सुनेपछि कहाँ गएर बस्नु, अलिअलि पैसा भएको मान्छे धर्ना कसेर बसिरहनु लाइन लाएर। मौद्रिक नीति पास गरेर शुक्रबार बिहान राष्ट्र ब्याङ्क सञ्चालन समितिको बैठक बस्दै 8 बज्न 13 मिनट बाँकी छ, बस्दैछ अरे 8 बजे। भन्दै भन्दै हामी अब बिमा पोस्टतिर लाग्छौँ। विष्णु पौडेलभन्दा माथि छाया अर्थमन्त्री, अर्थतन्त्र सुधार्ने एजेन्डा बोकेर प्रधानमन्त्री कार्यालयमा छिरे डाक्टर खतिवडा। ल, खतिवडालाई छाया अर्थमन्त्री बनाएछ बिमा पोस्टले भन्ने कुरो पनि हामीले शीर्षक पढेर हेऱ्यौँ, हो होइन आफै बुझ्नुहोला। विवादित रिलायन्सको आइपिओ स्वीकृत गरेर राणालाई अर्थ मन्त्रालयमा फिर्ता बोलाएर बोर्डको जिम्मेवारी महेश बराललाई दिइयो भनेर यो पनि बिमा पोस्टकै खबर हो। मौद्रिक नीति सार्वजनिक गर्ने अन्तिम तयारीमा राष्ट्र ब्याङ्क ब्याङ्कासुरेन्सलाई निरन्तरता दिने सम्भावना कति छ भनेर यो ब्याङ्क इन्सुरेन्सलाई के दिन्छ भन्ने कुरो छ।